दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज म यहाँहरूलाई चाहिँ आइसिसी लिग 2 मा नेपालले गरेको प्रदर्शनको बारेमा केही चर्चा गर्नेछु। नेपाल कहाँनिर चुक्यो त? किन आइसिसीको तीन त्रिदेशीय खेल जुन युएई र अमेरिकासँग थियो नेपालको, त्यसमा किन चाहिँ नेपालले चाहिँ चारवटै खेलेको सबै खेलहरू चाहिँ हार्न बाध्य भयो? जुन दुई दुई खेल खेलेको थियो युएई र अमेरिकासँग, किन हार्न बाध्य भयो, के कारणले चाहिँ यस्तो सिचुएसन सिर्जना भयो, यसको बारेमा चर्चा गर्नेछु। दर्शकवृन्द, नेपालले यसपालिको जुन आइसिसी सिरिज थियो त्यो खेलमा चाहिँ निकै बिर्सन लायक प्रदर्शन गर्यो। किन पनि भन्दाखेरि नेपालले खेलेको चारवटै खेलमा हार बेहोर्न बाध्य भयो। हिजो बुधबार भएको खेलमा युएईसँग 4 विकेटले पराजित भएसँगै नेपालले चाहिँ यो जुन आइसिसी लिग 2 को खेललाई चाहिँ एउटा अन्तिम खेल जितेर सुखद अन्त्य गर्ने मनस्थिति बनाएको थियो, त्यसमा पनि एक प्रकारको तुषारापात भयो। यसले गर्दाखेरि अब नेपाललाई चाहिँ अलिकति समस्या सिर्जना भएको छ आफ्नो ओडिआई स्ट्याटस सुरक्षित गर्नको लागि पनि। किन भन्दाखेरि यो टप फोरमा पुग्नको लागि निकै नै कठिन छ। खेल्न बाँकी खेलहरू त निकै नै छ, धेरै नै छ, तर पनि अलिकति कठिन परिस्थिति चाहिँ सिर्जना भएको छ। किनकि सधैँ मिराकल हुँदैन। अघिल्लोचोटि जुन 11 खेल लगातार जितेर चाहिँ नेपालले चाहिँ एउटा मिराकलै गरेको थियो भन्न सक्छौँ हामी। एकदमै उत्साहजनक खेल प्रदर्शन गरेर चाहिँ नेपालले चाहिँ लिग 2 मा चाहिँ आफ्नो स्थान विश्वकपको लागि सुरक्षित गरेको थियो भने यसपालि त्यो नहुन सक्छ। हामीले सुरुवातदेखि नै प्रदर्शन राम्रो गर्दै आएको थियौँ भनेदेखि हामीलाई सहज हुने थियो, तर त्यो सहजताको बाटो हामीले आफैले बन्द गर्न पुगेका छौँ भन्न सक्छौँ। हुन त आगामी खेल सुध्रेर आउन सक्ने सम्भावना रहन्छ, तर कठिन चाहिँ भने पक्कै पनि रहेको छ नेपालको लागि। लगातार यो सिरिजमा चाहिँ लगातार 4 खेलमा पराजित हुँदाखेरि टप फोरमा पुगेर चाहिँ नेपालले चाहिँ आफ्नो ओडिआई स्ट्याटस जोगाउने र ग्लोबल क्वालिफायरमा छनौट हुने सम्भावनालाई पनि निकै नै अप्ठ्यारो सिचुएसनमा पुर्याएको छ। त्यहाँ पनि एउटा अवरोध सिर्जना भएको छ यो लिगले गर्दाखेरि। नेपाललाई यो ठुलो घाटाको कुरा हो दर्शकवृन्द, किनभने खेलाडीहरूको खेल ठिकठाक नै थियो भन्नुपर्छ। केही खेलाडीहरूले उत्कृष्ट प्रदर्शन पनि गरेका छन्, नगरेका होइनन्, तर केही खेलाडीहरू अपेक्षा गरेका खेलाडीहरूले पनि त्यो अनुसारको प्रदर्शन गर्न सकेनन्, जसले गर्दाखेरि चाहिँ अलिकति समस्या सिर्जना भयो, नेपालको लागि घाटा हुन पुग्यो। अङ्क तालिकाकै कुरा गर्ने हो भने युएसए 24 खेलबाट 36 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ लिगको भने नेपाल भने 20 खेलबाट 12 अङ्क जोड्दै अङ्क तालिकाको 7औं स्थानमा रहेको छ। उता युएई 20 खेलबाट 10 अङ्क जोडेर अङ्क तालिकाको पुछारमा रहेको छ। यो हिसाबले गर्दाखेरि युएई र नेपाललाई निकै नै कठिन छ अवस्था आगामी दिनको लागि। अब जुन बाँकी रहेको सिरिजहरूमा चाहिँ जुन खेलहरूमा चाहिँ नेपाल र युएईले निकै नै दमदार प्रदर्शन गर्नुपर्ने हुन्छ, किनकि अब टप फोरमा पुग्नको लागि सहज भन्ने बाटो पक्कै छैन, त्यो ढुङ्गा चपाए सरह हुनेछ नेपालको लागि। यो जुन सिरिजमा चाहिँ 4 खेल गुमाउँदाखेरि चाहिँ नेपालको बलिङ, फिल्डिङ र ब्याटिङ कुनै पनि त्यस्तो सम्मानजनक भएन। हामीले चाहिँ उत्कृष्ट भनेर प्रदर्शन उत्कृष्ट रह्यो भनेर भन्न लायक रहेन। किन भन्दाखेरि रोहित पौडेलले एक शतक प्रहार गरे भने दिपेन्द्र सिंह ऐरीले एक अर्धशतक प्रहार गरे। त्यो बाहेक अन्य खेलाडीहरूले चाहिँ त्यस्तो उल्लेख्य जुन अर्धशतक पार गर्ने आँकडा पनि एउटा छुन सकेन। यो एउटा दुःखद पक्ष हो नेपालको लागि। यो महत्त्वपूर्ण खेलमा चाहिँ यो अवस्था सिर्जना हुनु एउटा दुःखद पक्ष हो। यो T20 विश्वकप छनौटको समयमा चाहिँ कुन तरिकाको प्रदर्शन गरेको थियो नेपालले, त्यो उत्कृष्ट प्रदर्शनलाई चाहिँ नेपालले यो ओडिआई स्ट्याटसको खेलमा जुन ओडिआई खेलमा चाहिँ कायम राख्न सकेन, त्यसमा चाहिँ हामी पक्कै पनि चुक्यौँ, ल्याक भयो केही कुराहरू नेपालको लागि। पहिलाकै रोग जुन थियो नि नेपालको चाहिँ जुन खेलाडीहरू केही समय क्रिजमा टिक्ने, त्यसपछि अनि गलत समयमा चाहिँ आउट हुने जुन परम्परा पहिलेदेखि भनौँ न यसैका खेलहरूमा पनि महत्त्वपूर्ण खेलहरूमा पनि यस्तै हुन्थ्यो। र अहिलेको यो जुन आइसिसी लिग 2 को सिरिजमा पनि अहिले भएको जुन 4 खेल युए र युएसएसँग थियो, त्यसमा पनि नेपालको प्रदर्शन त्यस्तै नै रह्यो। नेपाली खेलाडीहरू क्रिजमा टिके, केही समय क्रिजमा टिके, तर जुन नजानुपर्ने जुन आउट हुनुपर्ने अवस्थामा चाहिँ नेपाली खेलाडीहरू चाहिँ गलत समयमा चाहिँ आउट हुन पुगे। त्यसले गर्दाखेरि नेपाललाई अलिकति संयमित भएर खेल्न नसकेको हो भनेर चाहिँ प्रश्नहरू हामीले मात्र होइन, क्रिकेटलाई बुझेका, नेपाली क्रिकेटलाई माया गर्ने दर्शक श्रोताहरूले चाहिँ त्यो गुनासो चाहिँ पक्कै गर्नुभएको छ। यो अन्तिम खेलको कुरा गर्ने हो भने युएसँगको जुन खेल भएको थियो त्यसमा चाहिँ नेपालका 5 खेलाडीहरूले चाहिँ 30 रनको आँकडा पार गरेका थिए, तर ठुलो स्कोरमा त्यसलाई लान सकेनन्। तर एउटा कुरा के हो भने ओडिआई स्ट्याटसको जुन ओडिआई खेल हुन्छ नि, त्यो ओडिआई खेलमा चाहिँ साझेदारी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर साझेदारीमा हाम्रा खेलाडीहरू चुके। कुनै पनि खेलाडीहरूले चाहिँ साझेदारी आफ्नो चाहिँ जुन मिलेर चाहिँ खेल्नुपर्ने अवस्था, त्यो जुन साझेदारीको जुन खेल भनिन्छ हामीलाई, त्यसमा चाहिँ त्यस्तो ठुलो स्कोर बनाउन सकेनन् र त्यसमा चाहिँ सफल हुन सकेन। यो खेलको कुरा गर्ने हो भनेदेखि अमेरिका विरुद्ध नेपालका कप्तान रोहित पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले जुन अमेरिका विरुद्धको खेलमा 89 रनको साझेदारी गरेका थिए, त्यो नै यो सिरिजभरिको चाहिँ उत्कृष्ट साझेदारी रह्यो नेपालको लागि। त्यसपछिको खेलमा चाहिँ कुनै पनि खेलाडीहरूले साझेदारीको रूपमा पनि ठुलो स्कोर खडा गर्न सकेनन्। व्यक्तिगत स्कोरको कुरा त परको भयो। ब्याटरहरू बिचको ठुलो साझेदारी बनाउन नसक्दाखेरि स्कोरमा पनि त्यसले असर गर्यो, स्कोर पनि कम हुन गयो। ब्याटरहरूले चाहिँ टिकेर साझेदारीमा चाहिँ टिकेर खेल्न सकेको भए, स्कोर खडा गर्न सकेको, राम्रो स्कोर खडा गर्न सकेको भए चाहिँ त्यहाँनिर हामीले प्रत्येक खेलमा चाहिँ धेरैको टार्गेट दिन सक्थ्यौँ, तर त्यो हामीले मौका पाएनौँ। त्यो हामी संयमित भएर खेल्न सकेनौँ भनौँ वा त्यो नेपालको चाहिँ एउटा ब्याड लक थियो भनौँ। यसलाई अब कुन रूपमा बुझ्ने तपाईँहरू नै बुझ्नुहोला। किन भन्दाखेरि हाम्रा क्रिकेट समर्थक जुन दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरू धेरै नै बुझेकै हुनुहुन्छ, क्रिकेटलाई चाहिँ राम्रो तरिकाले निहालिरहनु भएको छ नेपालको क्रिकेटलाई। कुन समयमा कुन तरिकाले चाहिँ नेपाली खेलाडीहरू फ्लप भइरहेका हुन्छन्, कुन समयमा चाहिँ नेपाली खेलाडीहरू चाहिँ राइज भइरहेका हुन्छन्, ती कुराहरू अलिक फ्लेक्सिबल भनौँ न, यो प्रकारले चाहिँ स्थिरता नेपाली खेलाडीहरूको खेलमा चाहिँ स्थिरता चाहिँ नभएको पक्कै हो। यसले गर्दाखेरि पनि हामीलाई ठुलो प्रभाव र ठुलो असर गरिरहेको छ। यो सिरिजमा नेपालको ओपनिङै राम्रो रहन सकेन। पावर प्लेमा नै नेपालले लगातार विकेट गुमाउन पुग्यो। नेपालको चार खेलमा चाहिँ 0, 2, 4 र 23 को हिसाबले जुन पावर प्लेमा चाहिँ नेपालले विकेट गुमाउन पुगेको थियो, यसले नै नेपाललाई सङ्केत गरिसकेको थियो कि सुरुवातले नै नेपाललाई सङ्केत गरिसकेको थियो कि पावर प्लेमा नटिकिसकेपछि पछिको खेल पनि त्यसमा गडबडी हुन्छ भन्ने छनक चाहिँ पहिल्यै दिइसकेको छु। यसले पनि प्रभाव पारेकै हो। पावर प्लेमा केही नभए पनि 50 को रन क्रस गर्न सकियो भनेदेखि त्यसले चाहिँ नेपाललाई चाहिँ जुन ठुलो स्कोर खडा गर्नको लागि सहयोग पुग्ने थियो र हामीले एउटा प्रतिस्पर्धात्मक रूपमा चाहिँ उपलब्धि हासिल गर्न सक्थ्यौँ, तर त्यसमा पनि हामी चुकेको पक्कै हो। कुशल भुर्तेल, ओपनर कुशल भुर्तेलकै कुरा गर्ने हो भने उनले एक खेलमा चाहिँ 47 रनको आँकडा पार गरेका थिए भने अन्य तीन खेलमा चाहिँ 10 रन पनि कटाउन सकेनन्। यो निकै नै दुःखद रह्यो हाम्रो लागि, किनभने कुशल भुर्तेल भनेको, ओपनर कुशल भुर्तेल भनेको हामीले अपेक्षा गरेको खेलाडी हो। उनको खेलमा स्थिरता छैन, उनी कुन तरिकाले खेल्छन्, के गरेर खेल्छन् भन्ने कुरा हामीलाई पनि एउटा प्रश्नको घेरामा राखेको छ क्या। त्यहाँनिर अलिकति चुकेका छन् उनी बारम्बारको प्रत्येक खेलमा, यो खेलमा मात्र होइन, कोही खेलमा एकदम फर्ममा आउँछन् उनी, लगातार 2, 3, 4, 5 खेलमा नै राम्रो प्रदर्शन गर्छन् भने कोही खेलमा महत्त्वपूर्ण खेलहरूमा चाहिँ केहीमा राम्रो गर्छन्, केहीमा चाहिँ शून्यमा आउट हुने, केहीमा चाहिँ 2-4 रन जोडेर चाहिँ आउट हुने जुन प्रक्रिया रहेको छ, यसमा चाहिँ उनले अलिकति सुधार गर्नुपर्ने म चाहिँ देख्छु। उता राम्रो तिनै खेलमा राम्रो सुरुवात पाएका आसिफ शेखले पनि सन्तोषजनक स्कोर भने खडा गर्न पक्कै सकेनन् है। उनले पनि खेल तिनवटै खेलमा सुरुवात चाहिँ राम्रो गरेका हुन्। हामीले एनालाइसिस गर्दाखेरि पनि उनको सुरुवात राम्रो थियो, तर स्कोरको हिसाबले भन्नुपर्दा चाहिँ उनले पनि राम्रो स्कोर चाहिँ खडा गर्न सकेनन्। त्यो पनि नेपालको लागि एउटा निराशाको एउटा पक्ष बन्यो। आसिफ शेख, कुशल भुर्तेल जस्ता खेलाडी, ओपनर खेलाडीले चाहिँ टिकेर खेल्न सकेको खण्डमा चाहिँ पक्कै पनि एउटा स्कोर हाई लेभलमा लान सकिन्थ्यो, तर ओपनरहरू चुके यो सिरिजमा पनि। उता ओडिआई प्लेयरको रूपमा चिनिएका भीम सार्की र आरिफ शेखले पनि यो जुन सिरिजमा चाहिँ प्रदर्शन उत्कृष्ट गर्न सकेनन्। उनीहरूको प्रदर्शन पनि हामीले त्यस्तो प्रशंसा गर्न लायक चाहिँ बन्न सकेनन्। उनीहरू पनि यो सिरिजमा पक्कै चुकेका छन्। उता प्रत्येक खेलमा चाहिँ आशा गरेका पात्र हुन् गुलसन झा। उनले यो सिरिजमा गुलसन झाले पनि उल्लेख्य खेल प्रदर्शन गर्न सकेन र उनको खेल यो सिरिजको लागि चाहिँ हामी निराशाजनक रह्यो भन्न सक्छौँ। उनले कुनै पनि खेलमा चारवटै खेल जुन भयो, चारवटै खेलमा चाहिँ आफूलाई कमब्याक गराउन सकेनन् र राम्रो प्रदर्शन गर्न सकेनन्। यो पनि नेपालको लागि एक चुनौती रह्यो। र उता कप्तान रोहित पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीको कुरा गर्ने हो भने उनीहरूको खेल चाहिँ एक हदसम्म मध्यम रह्यो। हामीले सरसरी हेर्ने हो भनेदेखि उनीहरू यी दुईटा जुन कप्तान र उपकप्तानको खेल चाहिँ ठिकठाक रह्यो भन्नुपर्छ। के स्कोरको हिसाबले पनि राम्रै नै भयो भनौँ न, राम्रै भनेर अब उत्कृष्ट त्यो हामीले एकदमै सराहना गर्नुपर्ने खालको त होइन। रोहित पौडेलले हाने एक शतक हाने, उता दिपेन्द्र सिंह ऐरीले एक जुन अर्धशतक हाने, त्यो राम्रो स्कोर हो। हामी प्रत्येक खेलमा हामीले त्यस्तो खालको चाहिँ स्कोर अलिकति नजिक नजिक 30कै नजिक नजिक पुग्ने स्कोर देख्न पाएको थियौँ भनेदेखि त्यसले हामीलाई खुसी दिने थियो। दर्शक श्रोताहरू पनि निकै नै खुसी हुने थिए नेपालका, तर त्यो सिचुएसन पनि हामीले फेस गर्न सकेनौँ। यसले पनि अलिकति असर गरेको हो, तर उहाँहरूको खेल चाहिँ ठिकठाक रहेको हामी भन्न सक्छौँ। बलिङको कुरा गर्ने हो भनेदेखि पनि त्यति उत्कृष्ट रहन सकेन। हामीले 39 विकेट गुमाइरहँदाखेरि मात्र 23 विकेट हामीले हात पार्न सफल भयौँ। यो पनि यो हामीले प्रदर्शनमा चाहिँ अपेक्षा गरेको विकेटको रेसियो होइन, किन भन्दाखेरि धेरै फरक पऱ्यो नि। यता 23 विकेट हामीले लियौँ भने 39 विकेट उतापट्टि दिन बाध्य पऱ्यो भनेदेखि यसले पनि हामीलाई असर त गरेको हो नि। एक हिसाबले भन्नुपर्दाखेरि बलिङ पनि त्यति सम्मानजनक रहेन। जुन समयमा विकेट लिन पर्ने थियो त्यो समयमा चाहिँ नेपाली कुनै पनि खेलाडीले विकेट लिन सकेनन्। जुन आवश्यक नरहेको टाइममा चाहिँ विकेट लिइरहेका थिए भने जुन समयमा चाहिँ नेपालको लागि विकेट झर्नुपर्ने अवस्था थियो त्यो विकेट चाहिँ नेपालले झार्न नसकेको पक्कै हो। यहाँ अब यहाँले कुन रूपमा मनन गर्नुभएको छ, जुन बलिङ, ब्याटिङ र जुन फिल्डिङ जे रहेको थियो नेपालको, यसलाई यहाँले कुन रूपमा ल्याएको जुन हेर्नुभएको थियो, हेर्नुभएको छ, त्यो बारेमा चाहिँ कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया यहाँले अवश्य दिनुहुनेछ भन्ने मैले जुन आशा गरेको छु। युएको कुरा गर्ने हो भने 68 रन हुँदाखेरि चाहिँ 3 विकेट गुमाइसक्दाखेरि जुन चौथो विकेटको लागि चाहिँ युएले 147 रनको चाहिँ आँकडा पार गरेको थियो, एउटा साझेदारी गरेको थियो, जसले गर्दा उसलाई जितको लागि सजिलो बनायो। नेपालले त्यो तरिकाको खेल खेल्न सकेन, यो तरिकाको स्कोर खडा गर्न सकेन कि विकेट कुन तरिकाको कुन रेसियोमा चाहिँ कति जुन रन बन्दाखेरि चाहिँ कति विकेट झर्ला भनेर हामीले त्यो क्यालकुलेट गर्ने समय पनि हामीले पाएनौँ, त्यो अवस्था पनि सिर्जना भएन हामीलाई चाहिँ। त्यो एउटा दुःखद पक्ष हामीले यो समाचार सम्प्रेषण गर्दै गर्दाखेरि पनि एउटा हामीलाई दुःखद लागेको कुरा चाहिँ त्यही हो। दुःखद यो मानेमा पनि छ कि हामी ओडिआई स्ट्याटस गुमाउँछौँ कि भन्ने निकै नै ठुलो डर रहेको छ। ग्लोबल क्वालिफायर त परेको कुरा होस्, यतापट्टि ओडिआई स्ट्याटस गुमायो भनेदेखि यसले हामीलाई ठुलो क्षति पुर्याउनेछ। अमेरिका विरुद्धको खेलमा मिलिन्दा कुमार र साइतेजा मुकेमल्लाको चाहिँ जुन साझेदारी हामीले तोड्न नसक्दाखेरि हामी खेल हार्न बाध्य भयौँ। यो दुईटाको जुन साझेदारी जुन थियो यो निकै नै यो दुईटाको साझेदारी जुन थियो निकै नै उत्कृष्ट थियो। उन दुईटाको साझेदारी हामीले तोड्न नसक्दाखेरि यसले हामीलाई ठुलो क्षति पुर्यायो। अमेरिकालाई हामीले जित्न सकेनौँ। अमेरिकाले दुईटै खेलमा हामीलाई जितको मात खुवाउन सफल भयो। यो पनि एउटा दुःखद पक्ष रह्यो नेपालको लागि। बलिङको कुरा गर्ने हो भनेदेखि स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरे यो सिरिजमा। उनले 4 खेलमा 8 विकेट लिँदै आफू चाहिँ बलियो स्पिनर हो भन्ने प्रमाणित गरे भने उता अर्का स्पिनर जुन ललित नारायण राजवंशीलाई हामीले अपेक्षा गरेका थियौँ, उनले पनि त्यही अनुसारको प्रदर्शन गर्छ भनेर जुन ललित नारायण राजवंशी चाहिँ 3 खेलमा विकेट विहीन रहे। यो भनेको राम्रो होइन नि। कमसेकम प्रत्येक खेलमा 1-2 विकेट लिन सक्यो भने पनि त्यसलाई हामीले सम्मान गर्न सक्छौँ। तर स्पिनर आशा गरिएको स्पिनरबाट चाहिँ 3 खेलमा भएको 4 खेल तर 3 खेलमा चाहिँ एक विकेट पनि लिन नसक्नु भनेको एउटा दुःखद पक्ष हो। र यो सिरिजमा उनी फ्लप भए, यो अपेक्षा थिएन। उनी को प्रदर्शन हामीले सम्मानजनक रूपमा नै लिइरहेका थियौँ, यसअघिका खेलहरूमा राम्रो गरेका हुन्। तर सधैँ एकनास पनि हुँदैन, खेलाडीहरूको खेल कहिले तलमाथि हुन्छ त्यो आफ्नो ठाउँमा छ। तर मुख्य खेल जुन हामीले जित्नै पर्ने खेल, जुन अङ्क स्कोर खडा गर्नै पर्ने खेलमा चाहिँ यो तरिकाको प्रदर्शन हुँदाखेरि चाहिँ त्यसले दर्शक श्रोताहरूलाई साँच्चै नै निराशा बनाउने रहेछ। हामी समाचार सम्प्रेषण गर्ने जुन मिडिया चलाएर बसेका छौँ, हामीलाई पनि यसले दुखी चाहिँ पक्कै तुल्याउने रहेछ। यसतर्फ चाहिँ खेलाडीहरूले एकदमै सचेत भएर सोच्नुपर्ने हुन्छ। उता पेस बलिङ डिपार्टले पनि नेपाललाई यो खेलमा निकै नै निराश बनायो। करण केसीले 4 खेलमा 5 विकेट लिँदा नन्दन यादव, गुलसन झा र सोमपाल कामीले मात्र 1-1 विकेट लिए। यो पनि औसत नै भन्न मिल्दैन, यो पनि अलिकति ल्याकिङै हो हाम्रो। समग्रमा भन्ने हो भने नेपालले पहिलो पावर प्लेमा जम्मा 4 विकेट मात्र लिन सफल भएको छ। जब पावर प्लेमा नै विकेट निकाल्न सकिएन भने विपक्षी टिमलाई चाहिँ ठुलो स्कोर गर्नको लागि चाहिँ त्यसले सहयोग पुर्याउँछ। नेपालको अब समग्रमा हामीले केलाउने हो भनेदेखि नेपालको खेल त्यस्तो सम्मानजनक हुन सकेन। व्यक्तिगत स्कोरको हिसाबले एक दुई खेलाडीले सम्मानित स्कोर खडा गरे होला नि, त्यसलाई एक ठाउँमा राख्न सक्छौँ। तर समग्र खेलाडीहरूको कुरा गर्ने हो भनेदेखि पेस बलिङदेखि लिएर यता स्पिनरको जुन प्रस्तुतिदेखि लिएर यता बलिङ, ब्याटिङ, फिल्डिङ हरेक कुरामा नेपालको ल्याकिङै रह्यो। आगामी खेलमा चाहिँ यी कुराहरूलाई निकै नै सुधार गर्नुपर्ने हुन्छ। अब आगामी खेल जति पनि रहेको छ नेपालले चाहिँ खेल्नुपर्ने लिग टूमा, यी खेलहरूमा पनि हामीले सुधार गर्न सकेनौँ र यी खेल लिगहरूमा पनि हामीले चाहिँ एक प्रकारको चाहिँ आफूलाई एउटा दरिलो आत्मविश्वासका साथ फिल्डमा उतार्न सकेनौँ भनेदेखि हामी निराश हुनेछौँ र हाम्रो ओडिआई स्ट्याटस पनि गुम्नेछ भने उता ग्लोबल क्वालिफायरबाट पनि हामी बाहिरिनेछौँ। त्यसतर्फ चाहिँ हाम्रा खेलाडीहरूले मेन रूपमा समीक्षा गरोस् र सोचोस्। अनि जुन कोच हुनुहुन्छ उहाँले पनि अहिले जुन लिग टूमा कुन कुन पक्षमा चाहिँ नेपाली खेलाडीहरूको कमजोरी देखियो त्यतातर्फ सुधार गर्नको लागि चाहिँ एकदमै समीक्षागत हिसाबले अघि बढोस् भन्ने कामना गर्दै यो भिडियो अन्त गर्न चाहन्छु। यहाँलाई के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। डिभाइन नेपालबाट प्रस्तुत भएका विषयवस्तुहरू यहाँलाई मन परेको छ भने धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा लाइक, कमेन्ट अनि सेयर गरेर साथ दिनुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।